नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ यो साउन महिना र हाम्रो यो असार महिना रहेको छ र यो असार महिनामा चाहिँ धेरै साथीहरूले सोधिरहनु भएको प्रश्न चाहिँ कुन कुन आइपिओहरू आउँदै रहेका छन्, कुन कुन आइपिओहरू चाहिँ आउने रहेका छन्, फरेन इम्प्लोइको निम्ति कुन कुन आइपिओहरू आउँदैछ र त्यसै गरी जेनरल पब्लिकको निम्ति चाहिँ कुन कुन आइपिओहरू आउँदैछन्। आज म सम्पूर्ण आइपिओहरूको बारेमा चाहिँ चर्चा परिचर्चा गर्नेछु। करिब 4वटा कम्पनीको आइपिओ र त्यसै गरी चाहिँ 3वटा चाहिँ हाम्रो अर्को एसआइपी आइपिओहरू चाहिँ आउँदै रहेका छन्। ती सम्पूर्ण कम्पनीको बारेमा चाहिँ आज म भिडियोमा चर्चा परिचर्चा गर्नेछु। कुन कम्पनी कस्तो रहेको छ र कुन कम्पनीले कति किता चाहिँ आइपिओ निष्कासन गर्दैछ, जेनरल पब्लिकको निम्ति कुन कुन छ, फरेन इम्प्लोइको निम्ति कुन कुन छ, सोको बारेमा चाहिँ भिडियोमा आज हामी चर्चा परिचर्चा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो होइन, यो असार महिनामा चाहिँ धितोपत्र बोर्डले चाहिँ स्वीकृति दिएका कम्पनीहरू कति छन् त भन्ने कुरा गर्नुपर्दाखेरि धितोपत्र बोर्डले चाहिँ अलरेडी हाम्रो नयाँ दुईवटा कम्पनीहरूलाई चाहिँ यसले चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमति चाहिँ प्रदान गरिसकेको छ अलरेडी होइन। र त्यसै गरी चाहिँ हाम्रो करिब 5वटा कम्पनीको चाहिँ आइपिओहरू चाहिँ फरेन इम्प्लोइ र जेनरल पब्लिकको निम्ति गरेर चाहिँ यो कम्पनी यो असार महिनामा चाहिँ आउने भएको छ। साथीहरू, ती कम्पनीहरू चाहिँ कुन कुन रहेका छन् भनेर कुरा गर्नुभन्दा अगाडि र धेरै साथीहरूले सोध्नुहुन्छ हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ कुन आउँदैछ त, नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ कुन आउँदैछ भन्ने कुरा गर्नुहुन्छ। सुरुमा म त्यसैको बारेमा कुरा गरौँ। सुरुमा जेनरल पब्लिकको बारेमा। जेनरल पब्लिकको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो विकास हाइड्रो पावर लिमिटेड कम्पनी चाहिँ अन्तिम अवस्थामा रहेको छ। यो कम्पनीले अलरेडी फरेन इम्प्लोइको चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरेर रिजल्ट पनि निकालिसकेको छ भने अब यसको भोलि वा पर्सिसम्ममा चाहिँ यसको डेट निस्किन्छ र यसको चाहिँ हामीले यही असार महिनाकै पहिलो वा दोस्रो हप्तातिर चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हामीले भर्न सक्नेछौँ। विकास हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ आफ्नो जारी पुँजी करिब 90,91,16,300 रुपियाँ मूल्य बराबर करिब 39% बराबरको चाहिँ आइपिओ निष्कासन गरिरहेको छ भने यो कम्पनीले करिब 44,54,59,600 रुपियाँ मूल्य बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ र यो कम्पनीले चाहिँ मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ निष्कासन गर्दैछ भने यस कम्पनीले करिब 44,54,960 किता चाहिँ जुन आइपिओ निष्कासन गर्दैछ, जसबाट चाहिँ लोकल स्थानीय बासिन्दाको निम्ति चाहिँ करिब 9,09,101 किता र त्यसै गरी चाहिँ जेनरल पब्लिकको निम्ति करिब 35,45,500 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो र जसको 10%ले हुन आउने करिब 3,54,550 किता चाहिँ यस कम्पनीले चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर चाहिँ बाँडफाँड गरिसकेको छ र यो चाहिँ अब हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ आउन लागेको छ र यो कम्पनीको क्यापिटल प्रभु क्यापिटलले चाहिँ अबको भोलि वा पर्सिसम्ममा चाहिँ यसको डेट फिक्स हुनेछ र त्यसपछि तपाईँले चाहिँ विकास हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ चाहिँ भर्न सक्नुहुनेछ। साथीहरू, यो कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दाखेरि बुझाएको विवरणपत्र अनुसार चाहिँ यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ करिब 1 रुपियाँ 55 पैसा चाहिँ माइनसमा रहेको छ। 1 रुपियाँ 55 पैसा माइनसमा यसको इपिएस रहेको छ भने नेटवर्थ चाहिँ करिब यसको 57 रुपियाँ रहेको छ। 57 रुपियाँ 43 पैसा भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको भोलि पर्सि हामीले सेकेन्डरी मार्केटमा ओपनिङ रेन्ज चाहिँ करिब 97 रुपियाँ 43 पैसादेखि त्यसको 3 गुणाले हुन आउने करिब 292 रुपियाँ 29 पैसासम्म चाहिँ तपाईँले यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज पाउनुहुनेछ भने साथीहरू, यो कम्पनीको रेटिङको कुरा गर्ने हो भने चाहिँ यस कम्पनीलाई इक्रा नेपालले रेटिङ प्रदान गरेको छ र इक्रा नेपालले गरेको रेटिङमा चाहिँ यो कम्पनीलाई इक्रा एनपी BBB- को चाहिँ रेटिङ प्रदान गरेको छ र यो कम्पनीले चाहिँ हाल नेपालमा चाहिँ गोर्खा जिल्लाको दार्चा गाउँपालिकामा चाहिँ 4.50 मेगावाटको चाहिँ जलविद्युत आयोजना निर्माण गरिरहेको छ र यसले अप्पर महाखोला जलविद्युत आयोजना निर्माण गरिरहेको छ भने जुन चाहिँ करिब 1,11,82,86,377 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत भनेको करिब 24,56,68,435 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ यसको लागत रहेको छ भने यो कम्पनीको आइपिओ चाहिँ करिब 30 लाख जति चाहिँ हाम्रो नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन हुनेछ भने जसमा सजिलै करिब 3 लाखजना लगानीकर्ताहरूले चाहिँ सजिलै यो कम्पनीबाट चाहिँ 10 किताको सेयर चाहिँ हात पार्न सक्ने सम्भावना चाहिँ बोकेको रहेको छ। र साथीहरू, विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ चाहिँ तपाईँ यदि भर्न चाहनुहुन्छ भने अब नेपालमा आएको जेनरल पब्लिकको निम्ति, नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ खुल्ने आइपिओ भनेको चाहिँ हाम्रो विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ रहेको छ र यो कम्पनीको आइपिओ अर्को हप्ता चाहिँ सम्भवतः तपाईँले भर्न सक्नुहुनेछ। हाम्रो अर्को हप्ता चाहिँ तपाईँले यो कम्पनीको आइपिओ चाहिँ फिक्स आउनेछ र यसको निम्ति तपाईँले चाहिँ तयारी अवस्थामा रहन सक्नुहुनेछ। साथीहरू, यो भयो हाम्रो विकास हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओको बारेमा जानकारी। यो कम्पनीको आइपिओ चाहिँ तपाईँले भर्ने नभर्ने के निर्णय गर्नुभएको छ अवश्य कमेन्ट गर्नुहोला। र साथीहरू, त्यसै गरी चाहिँ अर्को कम्पनीको आइपिओ चाहिँ हाम्रो अलरेडी खुलि नै रहेको छ। हाम्रो हिमस्टार ऊर्जा कम्पनी लिमिटेड कम्पनीको आइपिओ चाहिँ अहिले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन भइरहेको छ। साथीहरू, जेठ 30 गतेदेखि चाहिँ आइपिओ निष्कासन भएको यस कम्पनीले चाहिँ करिब 11 करोड 19 लाख रुपियाँ मूल्य बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको थियो भने मात्र रु 100 रुपियाँ अङ्कित दरमा लोकल र जेनरल दुवैको निम्ति करिब 11,19,000 किता आइपिओ निष्कासन गरेको यस कम्पनीले करिब पहिलो चरणमा चाहिँ यस कम्पनीले चाहिँ फरेन इम्प्लोइको र त्यसै गरी आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। करिब यस कम्पनीले चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ भनेर करिब 1,86,500 किता चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरिरहेको छ भने त्यसै गरी जेनरल पब्लिकको निम्ति रहेको करिब 9,32,500 किताको 10%ले हुन आउने करिब 93,250 किता चाहिँ यस कम्पनीले चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरिरहेको छ, जसमा करिब 9,325 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीबाट चाहिँ 10 किता सेयर हात पार्न सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, यो कम्पनीले चाहिँ अलरेडी जेठ 30 गतेदेखि असार 13 गतेसम्म चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। तपाईँले हालसम्म पनि यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन दिनुभएको छैन भने चाहिँ तपाईँ यदि फरेन इम्प्लोइ हुनुहुन्छ भने चाहिँ तपाईँले यो कम्पनीको आइपिओ चाहिँ आवेदन दिन सक्नुहुनेछ। र साथीहरू, यो कम्पनीको आइपिओको इपिएस प्रति सेयर आम्दानी चाहिँ कति रहेको छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ 29 पैसा माइनसमा रहेको छ है, 29 पैसा माइनसमा रहेको छ भने त्यसै गरी यसको नेटवर्थको बारेमा कुरा गर्ने भने चाहिँ करिब 99 रुपियाँ 17 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि भोलि पर्सि यो कम्पनी चाहिँ तपाईँले सेकेन्डरी मार्केटमा चाहिँ तपाईँले लगानी गर्दाखेरि चाहिँ यो कम्पनीमा आवेदन दिन चाहिँ यसमा चाहिँ करिब तपाईँले 99 रुपियाँदेखि 297 रुपियाँसम्म चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ तपाईँले चाहिँ यसमा भोलि पर्सि परेको खण्डमा चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। साथीहरू, यो हाम्रो हिमस्टार ऊर्जा कम्पनी लिमिटेड कम्पनीको आइपिओमा चाहिँ है अहिले फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन भइरहेको कारणले गर्दाखेरि चाहिँ करिब 93,250 किता चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन रहेको छ। र तपाईँले अहिलेसम्म आवेदन दिनुभएको छैन भने तुरुन्तै चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुहोला। र यो कम्पनीमा चाहिँ अलरेडी अत्याधिक मात्रामा चाहिँ आवेदन परिसकेको छ। करिब 54,000 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिइसक्नु भएको छ भने त्यसै गरी चाहिँ असार 13 गतेसम्म यो कम्पनीको चाहिँ समय भएको कारणले गर्दाखेरि चाहिँ यसमा अझै आवेदन पर्न सक्ने सम्भावना रहेको छ। र हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले चाहिँ सोलुखुम्बु जिल्लाको चाहिँ रावा दोलु र त्यसै गरी ओखलढुङ्गाको चाहिँ ओखलढुङ्गा जिल्लाको चाहिँ खिम्जे देम्बा गाउँपालिका 8 र त्यसै गरी सोलुखुम्बाको चाहिँ लिखुपिके गाउँपालिका 2 ओडालाई चाहिँ यसको आयोजना प्रभावित स्थानीय बासिन्दा तोकेको छ। र तपाईँहरू लोकल बासिन्दा हुनुहुन्छ भने पनि तपाईँले यो कम्पनीमा चाहिँ आयोजना चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, त्यसै गरी अर्को हाम्रो आइपिओ कुन आउँदैछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ आउँदै रहेको छ भने यो कम्पनीको आइपिओ चाहिँ हाम्रो असार 9 गतेदेखि चाहिँ आइपिओ निष्कासन हुँदैछ। यस कम्पनीले करिब 39 करोड 50 लाख रुपियाँ मूल्य बराबरको आइपिओ चाहिँ लोकल र जेनरल दुवैको निम्ति चाहिँ आइपिओ निष्कासन गर्दैछ भने यो कम्पनीले मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ निष्कासन गर्दैछ। र यस कम्पनीले करिब 39,50,000 किता आइपिओ निष्कासन गर्दैछ भने जसको बिक्री प्रबन्धको रूपमा चाहिँ यस कम्पनीको चाहिँ लक्ष्मी क्यापिटल लिमिटेड रहेको छ भने यस कम्पनीले आफ्नो जारी पुँजी करिब 1 अर्ब 3 करोड 5 लाख रुपियाँ मूल्य बराबरको चाहिँ करिब 38.33% बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको छ। यस कम्पनीले चाहिँ आयोजना आफ्नो जारी पुँजीको चाहिँ करिब 10%ले हुन आउने करिब 10,30,500 किता चाहिँ यसले आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ आइपिओ निष्कासन गर्दैछ भने र त्यसै गरी चाहिँ जेनरल पब्लिकको निम्ति करिब 29,19,500 किता चाहिँ यस कम्पनीले जेनरल पब्लिकको निम्ति निष्कासन गर्दैछ र जसको 10%ले हुन आउने करिब 2,91,950 किता चाहिँ यस कम्पनीले चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गर्दैछ। र त्यसमा चाहिँ तपाईँले चाहिँ असार 9 गतेदेखि 23 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी यस कम्पनीको चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ मुसिकोट नगरपालिका र त्यसै गरी चाहिँ बागलुङ जिल्लाको चाहिँ हाम्रो बडीघाट गाउँपालिका र त्यसै गरी चाहिँ हाम्रो गलकोट नगरपालिकाबाट पनि तपाईँले चाहिँ यो कम्पनीको सर्वसाधारण हुनुहुन्छ भने चाहिँ तपाईँले यो कम्पनीको आइपिओको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीकोले चाहिँ करिब 9.6 मेगावाटको चाहिँ धरमखोला जलविद्युत आयोजना चाहिँ निर्माण गरिरहेको छ भने जसको लागत चाहिँ करिब 2 अर्ब 38 करोड रुपियाँ चाहिँ रहेको छ भने प्रति मेगावाट लागत चाहिँ करिब 25 करोड रुपियाँ रहेको छ। र साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ करिब 2%ले चाहिँ 58,390 किता चाहिँ यो कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई निष्कासन गर्नेछ भने त्यसै गरी 5%ले चाहिँ करिब 1,45,975 किता चाहिँ यसले के अरे म्युचुअल फन्डको निम्ति चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गर्दैछ। र साथीहरू, यो कम्पनी चाहिँ हाम्रो 23 गतेसम्म चाहिँ नेपालमा के अरे नेपालबाट चाहिँ श्रम स्वीकृति लिएर गएको आप्रवासी कामदारहरूको निम्ति चाहिँ यो कम्पनीको आइपिओ निष्कासन हुनेछ। त्यसपछि चाहिँ बल्ल यो कम्पनीको आइपिओ चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन हुनेछ जेनरलमा। र हाम्रो असारको अन्तिमतिर चाहिँ बल्ल यो कम्पनीको आइपिओ चाहिँ हाम्रो नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन चाहिँ हुँदैछ। साथीहरू, त्यसै गरी चाहिँ हाम्रो अर्को कम्पनीको आइपिओ धितोपत्र बोर्डले चाहिँ अलरेडी स्वीकृति प्रदान गरिसकेको अर्को आइपिओ रहेको छ हाम्रो upper Pilukhola hydro power limited company रहेको छ भने यस कम्पनीको आइपिओ चाहिँ हाम्रो यो के अरे अप्पर पिलुखोला खोला जलविद्युत आयोजनामा चाहिँ निर्माण गरिरहेको माबुलिङ इनर्जी लिमिटेड कम्पनीको आइपिओ रहेको छ। यस कम्पनीको आइपिओ चाहिँ करिब आफ्नो चुक्ता पुँजी करिब 38,58,24,000 रुपियाँ मूल्य बराबर करिब 48.998% को बराबर करिब 18 करोड 90 लाख किता चाहिँ यस कम्पनीले 18 करोड 90 लाख रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 18,90,530 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिरहेको छ भने यस कम्पनीले चाहिँ पहिलो चरणमा चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गर्दैछ भने त्यसै गरी चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति पनि आइपिओ निष्कासन गर्दैछ। र यस कम्पनीले चाहिँ हाम्रो आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ अप्पर पिलु खोला जलविद्युत आयोजना, अप्पर पिलु खोला तेस्रो जलविद्युत आयोजना चाहिँ करिब 4.95 मेगावाटको चाहिँ यसले निर्माण गरिरहेको छ, जुन चाहिँ सङ्खुवा जिल्लाको चाहिँ मादी र चैनपुर नगरपालिकामा पर्दैछ भने माबिलुङ इनर्जी लिमिटेड कम्पनीको आइपिओमा चाहिँ तपाईँले यही यो असार महिनातिर चाहिँ यो कम्पनीको आइपिओ खुल्नेछ। र दरम खोलाको चाहिँ असार 9 गतेदेखि सम्भवतः आइपिओ भएपछि यसले पनि यही हप्ताभित्रमा चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ मिति घोषणा गर्नेछ। र यो कम्पनीको मुख्य लगानीकर्ता भनेको चाहिँ एसियन लाइफ इन्सुरेन्सको चाहिँ यसमा 25% चाहिँ सेयर स्वामित्व रहेको छ भने त्यसै गरी चाहिँ यस कम्पनीको चाहिँ लागतको कुरा गर्ने हो भने चाहिँ यस कम्पनीमा प्रति मेगावाट लागत चाहिँ करिब 18 करोड 93 लाख रुपियाँ चाहिँ रहेको छ। साथीहरू, यो माबिलुङ इनर्जी लिमिटेड कम्पनीको आइपिओ चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन भइसकेपछि चाहिँ तपाईँले चाहिँ यो करिब सम्भवतः असार महिनामा आउने चान्स चाहिँ कम छ, तर यसको चाहिँ साउन महिनाको पहिलो हप्तातिर चाहिँ यो जेनरल पब्लिकको निम्ति चाहिँ आउन सक्छ। र तपाईँ यदि फरेन इम्प्लोइ हुनुहुन्छ भने चाहिँ तपाईँले माबिलुङ खोला जलविद्युत आयोजना निर्माण कम्पनीको आइपिओको लागि चाहिँ तयारी गरेर बस्न सक्नुहुनेछ। र साथीहरू, फरेन इम्प्लोइको निम्ति थुप्रै करिब 4वटा भन्दा बढी आइपिओ रहेको छ है। र त्यसै गरी अर्को हाम्रो भनेको हामी हिजो भर्खर चाहिँ धितोपत्र बोर्डले स्वीकृत पाएको भनेको हाम्रो स्वस्तिक लघु वित्तीय संस्था लिमिटेड कम्पनी पनि रहेको छ भने यो कम्पनी चाहिँ माइक्रो फाइनेन्स लिमिटेड कम्पनी रहेको छ। र यसको बारेमा चाहिँ हामीले अलरेडी हाम्रो च्यानलमा गएर चाहिँ भिडियो बनाएको छौँ र त्यसको बारेमा तपाईँले गएर हेर्न सक्नुहुनेछ। र यो कम्पनीले चाहिँ करिब 2,31,000 किता आइपिओ निष्कासन गर्दैछ भने यस कम्पनीले पहिलो चरणमा चाहिँ करिब 23,100 किता चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गर्नेछ। र यो कम्पनीको आइपिओ पनि आउने हप्ता चाहिँ यसले मिति घोषणा गर्नेछ भने फरेन इम्प्लोइको निम्ति चाहिँ असार महिनामा चाहिँ यस 15 दिनको टाइम हुनेछ भने त्यसपछि बल्ल जेनरल पब्लिकको निम्ति चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ। र यो कम्पनीको जारी पुँजी करिब 3,46,50,000 रुपियाँ रहेको छ भने यस कम्पनीले आइपिओ निष्कासन गरेपछि यसको पुँजी बढेर करिब 5,77,50,000 रुपियाँ चाहिँ पुग्नेछ। साथीहरू, यो हाम्रो स्वस्तिक लघु वित्तीय संस्था लिमिटेड चाहिँ एकदम राम्रो कम्पनी रहेको छ भने यो कम्पनी चाहिँ तपाईँको इपिएस नै यसको करिब 26 रुपियाँ 28 पैसा रहेको छ र यसको बुक भ्यालु नै करिब 191 रुपियाँ रहेको छ। र यो कम्पनीको चाहिँ तपाईँलाई आइपिओ परेको खण्डमा चाहिँ तपाईँले सजिलै चाहिँ करिब 30,000देखि 35,000 रुपियाँसम्म कमाउन सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। र यो कम्पनीलाई चाहिँ तपाईँले अवश्य मात्रामा नछोड्नु होला। र यो कम्पनीको आइपिओ पहिलो चरणमा फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन भइसकेपछि चाहिँ बल्ल चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन हुनेछ। साथीहरू, अन्तिममा संक्षेपमा भन्नुपर्दाखेरि चाहिँ कुन कुन आइपिओ खुल्दैछन् त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले अलरेडी नै हाम्रो हिमस्टार ऊर्जा कम्पनी फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन भइरहेको छ। र त्यसै गरी चाहिँ विकास हाइड्रो पावर लिमिटेड कम्पनी चाहिँ अब हाम्रो जेनरल पब्लिकको निम्ति आइपिओ निष्कासन हुँदैछ भने चाहिँ हाम्रो धरमखोला चाहिँ असार 9 गतेदेखि फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन हुँदैछ भने अप्पर पिलु खोला जलविद्युत आयोजना अलरेडी स्वीकृत पाएर चाहिँ अबको 2-3 दिनपछि यसले मिति घोषणा गर्नेछ भने त्यसै गरी चाहिँ अर्को हाम्रो स्वस्तिक लघु वित्तीय संस्था लिमिटेड पनि यसले चाहिँ 2-3 दिनपछि चाहिँ मिति घोषणा गर्नेछ। साथीहरू, यिनै जानकारीहरू रहेको थियो। कुन कम्पनीको आइपिओको बारेमा चाहिँ तपाईँले एकदम आवेदन दिन चाहिँ एकदम इच्छुक हुनुहुन्छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले यो भिडियो चाहिँ कहाँदेखि हेर्दै हुनुहुन्छ र साथीहरू तपाईँले चाहिँ कुन कम्पनीको आइपिओको बारेमा जानकारी लिन चाहनुहुन्छ अवश्य कमेन्ट गरेर भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ। नमस्कार।